आज तपाईँ जहाँ हुनुहुन्छ त्यो तपाईँको विगतको निर्णयहरूको परिणाम हो र 5 वर्षपछि तपाईँ जहाँ हुनुहुनेछ त्यो आजको निर्णयहरूले निर्धारण गर्नेछ। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पुस्तक जसको नाम हो सेयरमा लगानी। बेन्जामिन ग्राहमको यो महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पार्ट 8 तपाईँहरू सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु र मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म तपाईँहरू हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले आफ्नो सेयर मार्केटको करियरमा केही न केही नयाँ कुरा सिक्न सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। आउनुहोस् अब हामी सँगसँगै केही समय यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। लगानी कोषमा लगानी। एक शिक्षकले स्कुलको विद्यार्थी बिली बबलाई सोधे, यदि तपाईँसँग 12वटा भेडाहरू छन् र एउटाले बारमा हाम फाल्यो भने तपाईँले कतिवटा भेडाहरू छोड्नुहुन्छ? बिली बब जवाफ दिन्छन्, एउटा पनि छोड्दिनँ। शिक्षकले भन्नुभयो, ठिक छ, तर घटाउको प्रश्नको उत्तर सही छ भन्ने कुरामा पक्का हुनुहुन्छ। बिली बबले जवाब दिन्छन्, सायद होइन, तर म पक्का छु कि मेरो भेडाहरू मलाई निश्चित रूपमा थाहा छ। पुरानो टक्सस ठट्टा लगभग आदर्श विशुद्ध रूपले म्युचुअल फन्डहरू जुन अमेरिकामा उत्पत्ति भएको थियो। सन् 1924मा एडवर्ड जी लेस्लर नामका पूर्व एल्युमिनियम सेल्समेन र पेनद्वारा प्रस्तुत गरिएको थियो। म्युचुअल फन्डहरू सस्तो, धेरै सुविधाजनक, सामान्यतया विविध व्यावसायिक रूपमा व्यवस्थित र सङ्घीय धितोपत्र कानुनका केही कडा प्रावधानहरू अन्तर्गत कडा रूपमा विनियमित हुन्छन्। लगभग सबैका लागि लगानी गर्न सजिलो र किफायती बनाएर यसले लगभग 54 मिलियन डलर अमेरिकी र किफायत बनाएर घर परिवारको सम्पत्तिलाई लगानीको मूलधारमा ल्याएको छ। सायद यो वित्तीय लोकतन्त्रमा सबैभन्दा ठूलो प्रगति हो, तर म्युचुअल फन्डहरू पूर्ण छैनन् र तिनीहरू लगभग सही छन्। यी दुई वाक्यहरूले धेरै फरक पार्छ। यी त्रुटिहरूको कारणले गर्दा अधिकांश कोषहरूले बजारलाई कम प्रदर्शन गर्दछ। तिनीहरूले आफ्ना लगानीकर्तालाई ओभरटेक गर्छन्, उनीहरूका लागि टाउको दुखाइको कारण र प्रदर्शनमा अनियमित उतार चढावहरू भोग्छन्। बुद्धिमानी लगानीकर्ताले ठूलो गडबडीको सामना गर्न नपरोस् भनेर धेरै सावधानीपूर्वक आफ्नो कोषको लागि कोष छनौट गर्नुपर्छ। धेरैजसो लगानीकर्ताले कोष छिटो बढ्दै छ र माथि जान्छ भने धारणा राखेर खरिद गर्छन्। मनोवैज्ञानिकहरूले हामीलाई बताउनु भएको छ कि मानिसहरूमा विश्वास गर्ने जन्मजात प्रवृत्ति छ कि दीर्घकालीन परिणामहरूको सानो हृदय दयाराबाट पनि भविष्यवाणी गर्न सकिन्छ। हामीलाई हाम्रो आफ्नै अनुभवबाट थाहा छ कि केही प्लम्बरहरू अरूभन्दा धेरै राम्रो छन्, केही बेसबल खेलाडीहरूको रूपमा अरूभन्दा धेरै राम्रो छन्। घरको पिचले धेरै रनहरू प्रहार गर्ने सम्भावना बढी हुन्छन्। हाम्रो मनपर्ने रेस्टुरेन्टहरूमा लगातार राम्रो खाना पाइन्छ र स्मार्ट बच्चाहरूले लगातार राम्रो अङ्क पाउँछन्। हामी सबै वरिपरि सिप, दिमाग र कडा परिश्रम अत्याधिक मान्यता प्राप्त पुरस्कृत र लगातार दोहोऱ्याइरहेका छौँ। यसर्थ यदि कोषले बजारलाई पछाडि पार्छ भने हाम्रो अन्तर ज्ञानले हामीले पनि राम्रो प्रदर्शन गर्ने अपेक्षा गरेको छ। दुर्भाग्यवश वित्तीय बजारमा भाग्य कौशलभन्दा बढी महत्त्वपूर्ण छ। यदि एक प्रबन्धक सही समयमा बजारको दाहिने कुनामा छ भने यो राम्रो देखिन्छ, तर अक्सर के मात्र देखिन्छ भने एक तातो स्टक अचानक चिसो हुन्छ र प्रबन्धकको आइक्यू 50 अङ्कले सङ्कुचित हुन्छ। यसले हामीलाई एक समयको सम्झना गराउँदा छ जब बजारमा सबैभन्दा नाइट्रोजन होइन सबैभन्दा बजारमा सबैभन्दा तातो प्राविधिक क्षेत्र अचानक 1999मा चेतावनी बिना तरल नाइट्रोजन जस्तै फ्रिज भयो।
र यो एक लगानीकर्ताको लागि याद गर्नै पर्छ जसले यो गरिरहन्छ कि विगतको प्रदर्शनमा आधारित कोषहरू खरिद गर्न मूर्खतापूर्ण कुरा हो र वित्तीय विद्वानहरूले कम्तीमा पनि आधा शताब्दी म्युचुअल फन्डको कार्यसम्पादन अध्ययन गर्दै आएका छन् र तिनीहरू धेरै बुँदाहरूमा लगभग एकमत छन्। औसत कोषहरूले अनुसन्धान र व्यापारको लगातार कभर गर्न पर्याप्त स्टकहरू छनौट गर्दैनन्। कोषको खर्च जति धेरै हुन्छ, प्रतिफल कम हुन्छ। कोषले जति धेरै पटक आफ्नो सेयर व्यापार गर्छ, कम आउँछ। अत्याधिक अस्थिर कोषहरू जुन औसतभन्दा माथि उछाल्छन् र झर्छन्, अस्थिर रहने सम्भावना हुन्छ। अघिल्लो उच्च रिटर्न भएका कोषहरू लामो समयसम्म विजेता रहने सम्भावना छैन। बिगफुट र अबोमिनेबल स्नोम्यान दुवैले तपाईँको अर्को ककटेल पार्टीमा गुलाबी चप्पलमा पोज दिइरहेकोले विगतमा तिनीहरूको फिर्तीको आधारमा भविष्यको उत्कृष्ट प्रदर्शन गर्ने कोषहरू छनौट गर्ने तपाईँको सम्भावनाहरू उच्च छन्। अर्को शब्दमा तपाईँको सम्भावना शून्य छैन, तर तिनीहरू यसको धेरै नजिक छन्। तर त्यस राम्रो समाचार पनि छ कि राम्रो कोष खोज्न किन गाह्रो छ भनेर पहिले बुझ्दा तपाईँलाई अझ बुद्धिमानी लगानीकर्ता बन्न मद्दत गर्नेछ। दोस्रो, विगतको कार्य सम्पादन भविष्यको प्रतिफलको कमजोर भविष्यवाणी गर्दा त्यहाँ अन्य कारकहरू छन् जुन तपाईँको राम्रो कोष खोज्ने क्षमता बढाउन प्रयोग गर्न सक्नुहुन्छ। अन्तमा कोष टेन्टले उत्कृष्ट मूल्य प्रस्ताव गर्न सक्छ। यो तब हुन्छ जब तपाईँको होल्डिङको विविधताको लागि एक आर्थिक तरिका अपनाएर सबै चिजहरूको छुटकारा प्राप्त गरेर एक स्टक छनौट गर्दछ। किन धेरै विजेताहरू कोषहरू विजेता हुँदैनन्? कोषले जति राम्रो प्रदर्शन गर्छ, त्यसको लगानीकर्ताहरूले उति धेरै अवरोध सामना गर्छ। माइग्रेटिङ प्रबन्धकका जवाफ स्टक छनौटकर्ताहरूले केही गडबड छ भन्ने लाग्छ। सबैजनाले उसलाई भन्छन् कि यदि तपाईँले 1979मा 74.59% नाफा कमाउने ट्रान्समेरिक प्रिमियर इक्विटी फन्ड किन्न ग्राम बिकरस्टाफको सिप प्रयोग गर्नुभयो भने तपाईँ भाग्यमानी हुनुहुन्छ। टिसिडब्लुले 1998को मध्यममा यसलाई चयन इक्विटी कोष चलाउनको लागि अपनायो र अर्को 4 वर्षमध्ये तिनमा ट्रान्समेरिका कोषले बजारभन्दा राम्रो प्रदर्शन गर्यो। यदि तपाईँले सन् 2002को सुरुमा इरिन सुलिवानले उच्च प्रतिफलको पुँजी बजार अर्थात् पुँजीकरण गर्न फिडिलिटी एग्रेसिभ ग्रोथ कोष किन्नुभयो, जसले सन् 1917देखि आफ्ना सेयरधनीहरूको पैसा झन्डै 3 गुणा बढायो। राम्रो उनले 2000मा आफ्नै हेज कोष सुरु गर्न छोडे र उनको पुरानो कोष चल्यो, त्यो पनि आगामी 3 वर्षमा यसको मूल्यको 3/4 भन्दा बढी। एलिफोटियसिस एसेट लगानीकर्ताहरूले ध्यान दिन्छन् जब कोषले उच्च प्रतिफल उत्पन्न गर्छ, प्राय केही हप्ताहरूमा सयौं मिलियन डलर यसमा खराइन्छ। कोष प्रबन्धकहरूले खराब विकल्पहरू छोड्छन्। उसले त्यो पैसा एक दिनको लागि रिजर्भ गर्न सक्छ। यदि स्टक होल्ड गरिरह्यो भने नगदमा घट्दो प्रतिफलले कोषको नतिजाहरू मिलाउनेछ, जसले पहिले नै खरिद गरेको सेयरमा नयाँ सेयर किन्न सक्छ। जसले पैसा राख्न सक्छ जुन उसले पहिलो पटक किन्दा बढेको हुन सक्छ र यदि उसले लाखौँ डलर बढी लगानी गर्यो भने वा उसले पहिले नै स्वामित्वमा रहेको नयाँ स्टकहरू किन्न सक्छ भने खतरनाक रूपमा बढ्नेछ। तिनीहरूको लागि पर्याप्त छैन, तर यसले तिनीहरूबाट अनुसन्धान गर्नुपर्छ तलमाथि र तिनीहरूलाई प्रयोग गर्न सकेसम्म धेरै कम्पनीहरूमा नजर राख्नुपर्छ। अन्तमा जब 100 मिलियन डलर निम्बल कोषले यसको सम्पत्तिको 296 साझा गर्दछ, 2 मिलियन डलर मिनाउ कर्प जुन 500 मिलियन डलरको कुल बजार मूल्य भएको स्टक हो, जसले यसलाई मिनाउको 1% बिलियन डलरमा लैजान्छ भने यसको 26वटा सम्पत्तिको लगानी जम्मा 200 मिलियन डलर हुनेछ। यदि तलको पोर्टफोलियो प्रबन्धकहरू अझै पनि साना स्टकहरू स्वामित्वमा लिन चाहन्छन् भने उनीहरूले आफ्नो पैसा ठूलो सङ्ख्यामा कम्पनीहरूमा फैलाउनुपर्छ र त्यसपछि उनीहरूको ध्यान विस्तार हुन्छ। थप फ्यान्सी फुटवर्क केही कम्पनीहरूले आफ्नो कोषलाई इन्क्युबेट गर्नमा विशेषज्ञ छन्। तिनीहरूलाई सार्वजनिक रूपमा बेच्नु अघि निजी रूपमा परीक्षण गर्नुहोस्। प्रायोजकहरूले यी इन्क्युबेटेड कोषहरूलाई जोखिमपूर्ण रणनीतिहरूका लागि गिनी पिगको रूपमा प्रयोग गर्न सक्छन्, जुन सानो मात्रामा राम्रोसँग काम गर्दछ, जस्तै साँच्चै सानो स्टकहरू किन्न वा प्रारम्भिक सार्वजनिक प्रस्तावको द्रुत व्यापार हुन्छ। यदि यसको रणनीति सफल भयो भने कोषले लगानीकर्ताहरूलाई लोभ्याउन सक्छ। अन्य अवस्थामा कोष प्रबन्धकले भाइब्स व्यवस्थापन शुल्क तिर्छ, जसले नेट रिटर्न बढाउँछ। पछि यसले उच्च रिटर्न पछि धेरै ग्राहकहरूलाई आकर्षित गर्दछ। लगभग आपद विपद इक्विटी र शुल्क माफी कोषहरूको फिर्तीले मध्यस्थलाई फिक्का पारेको छ, किनकि बाहिरी लगानीकर्ताहरूले उनीहरूमा लाखौँ डलर खन्याए। बढ्दो लागत साना लगानीकर्ताहरूको तुलनामा धेरै ठुलो ब्लकहरूमा थोरै खरिददारहरू र विक्रेताहरूसँग स्टक व्यापार गर्न प्राय बढी खर्च हुन्छ। $100 मिलियन सम्पत्ति भएको कोषले व्यापार लागतमा प्रतिवर्ष $196 तिर्न सक्छ। यद्यपि यदि उच्च फिर्ता कोषले 5देखि 10 बिलियनसम्म थप पठाउँछ भने त्यसले ती सम्पत्तिहरूको कम्तीमा पनि 2%सम्म व्यापार गर्दछ। राज्य कोषले यसलाई एकपटकमा 11 महिनाको लागि मात्र यसको स्टकमा राख्छ। त्यसैले व्यापारिक लागत एक साथ संरक्षक एसेट जस्तै रिटर्नमा खर्च हुन्छ। यसबीचमा कोष चलाउने अन्य लगातार लागतहरू विजेता बेग्लै घट्छन्। यो कहिलेकाहीँ सम्पत्ति बढ्दै जाँदा पनि घट्दैन। 1.5%को औसत परिचालन खर्च र लगभग 29%को व्यापार लागतसँग तागतपछि यो मिलाउन विशेष कोष आवश्यक छ। यसको लागि लागत अघि बजार प्रतिवर्ष 3.5% अङ्कले कुल्चिनुपर्छ। अन्तमा एकपटक कोष सफल भएपछि यसको प्रबन्धकहरू कायर र नक्कल गर्ने प्रवृत्ति हुन्छन्। कोष बढ्दै जाँदा यसका शुल्कहरू थप आकर्षक हुन्छन्। प्रबन्धकहरूले उनीहरूको प्रारम्भिक उच्च प्रतिफल उत्पन्न गर्न लिएका जोखिमहरूले अब लगानीकर्ताहरू टाढा जान सक्छ र ती सबैबाट ठुलो शुल्क आम्दानीलाई जोखिममा पार्न सक्छ। सबैभन्दा ठुलो रकम बराबर र धेरै खुवाएको भेडाको बथान जस्तै देखिन्छ। सबै सुस्त गतिमा हिँडिरहेका छन्। सबैले एकै समयमा बा भनिरहेका छन्। लगभग हरेक वृद्धि कोष सिस्को र जीई र माइक्रोसफ्ट र फाइजर तथा वालमार्टको लगभग बराबर अनुपातमा स्वामित्व छ। यो व्यवहार यति प्रचलित छ कि वित्त विद्वानहरूले यसलाई हेरिङ मात्र भन्छन्, तर आफ्नै शुल्क आम्दानीको सुरक्षा गरेर कोष प्रबन्धकहरूले बाहिरका लगानीकर्ताहरूलाई उच्च प्रतिफल दिने आफ्नो क्षमतामा सम्झौता गर्छन्। तिनीहरूको भारी लागत र खराब अभ्यासहरूको कारण तिनीहरू धेरैजसो कोषहरू आफूसँग राख्न असफल हुन्छन्। अचम्म मान्नु पर्दैन कि उच्च प्रतिफल लगभग अपरिष्कृत माछा जस्तै खराब छ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाका साथ अहिलेलाई भने यहाँहरूबाट छुट्टिन्छु। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त नमस्कार।